पानीमा डुबी मरेछ नि।
अरू चाहिँ रुच्दैन।
अरूले अरू बेला मरेको त हुँदैन।
के को अरे?
फेरि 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 फेरि।
भयो।
सिठी। साथीहरू, मामाको अपडेट चाहिँ यस्तो छ, अलिक निको भएको जस्तो छ। यता दाजुको बाख्रा गोठालाई यहाँ देख्न सक्नुहुन्छ। कहाँ?
अलि अलि लरबर साइलो है लरबर है लरबर
ल
है लरबर अगोजी होला नि म
मामाको अपडेट। दाजुको खुकुरी भिर्ने तरिका हेर्नुहोस् त्यसरी। हेलो साथीहरू, सेवा नमस्ते, स्वागत छ है फेरि पनि नयाँ दिन सँगसँगै नयाँ मेरो भ्लगमा हजुरहरू सबैजनालाई। फेरि म हजुरहरूको सामु welcome back again भइसकेको छु हजुरहरूको आफ्नै बिमला अफिसियल युट्युब च्यानल। अनि सो साथीहरू, हजुरहरूलाई मेरो भिडियो चाहिँ के कस्तो लाग्छ प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला। अनि आशा गरेको छु मेरो युट्युब फ्यामिलीहरू चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि साथै म पनि सन्चै आरामै छु। अनि साथीहरू, आजको भिडियो चाहिँ के रहेको छ त भनेदेखि तपाईँहरूले थम्बनेल र टाइटलहरू पनि थाहा पाइ नै सक्नुभयो होइन। अनि ब्याकग्राउन्ड म्युजिक पनि सुन्दै हुनुहुन्छ नि, बिहान बिहानको भाइब्स चाहिँ यस्तै हुन्छ क्या गाउँघरमा चाहिँ साथीहरू। अनि त्यही नै हो, आजको दिन के के हुन्छ, कसो कसो हुन्छ, म त्यो भिडियो चाहिँ तपाईँहरू माझ कन्टिन्यू गर्नेछु, कतै नगई हेर्नुहोला होइन। अनि त्यही नै हो, सबैजना स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै यो मेरो गाउँले भिडियो स्टार्ट गरेँ। Let's see. हाम्रो आमाको अपडेट चाहिँ यस्तो छ है। यो चाहिँ चौसो रे, यो चाहिँ दबाई हो। तपाईँहरूलाई थाहा छ कि छैन? यस्तरी निफोड्नु चाहिँ मलाई आउँदैन क्या साथीहरू, हाम्रो आमाले जस्तो देख्नुभयो नि, यस्तो सर्लक सर्लक पार्नुहुन्छ। त्यही भएर आमाकै भागमा रहिरहेको हुन्छ काम जति, होइन आमा? के कस्तो
हो नि, कहिले सिक्ने बुढी भइसक्यो त के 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 गर्छ नजाने।
सुन्नुभयो नि साथीहरू, अब सिक्नु पर्ला बिस्तारो है। साथीहरू, म तपाईँहरूलाई मेरो कामदार देखाउँछु ल। कामदार चाहिँ पैसा पाएपछिको रियाक्सन, यो गोरुहरूले पनि उ गर्छ होला, मार्छ होला। यहाँ गोरुहरू आउँछ नि त बाटैमा, कहाँ पर हेर्नुहोस् नि, म त छेउमै गएर देखाउँछु। गोरुहरू मार्छ है। चिन्ने कसले चिन्नुहुन्छ मामालाई? ए हाम्रो मामाको अपडेट। ए यो गोरुहरू कसरी छिर्दो रहेछ हेर्नु। काप्राको उयो पनि झर्छ नि त, यो त्यही भएर झरेको छ नि, झरेको थाहै पाउनु। कम त राम्रो छैन, किन नखिच्नु त नि? पुरा हेर्नु सबैहरू सबै कस्तो भइसक्यो है। अँ
त्यस्तो नि खान्ती चाया कि एउटा हिंसा हो।
कुन त सोध्नु न,
छ्या,
गाईले मिच्छ भनेर उ गर्नु आएको नि।
गाईले आन्द्रा भुँडी निकाल्यो भने अनि
धन्न मान्छे त उयो नटेक्दो रहेछ हौ नि गाईले।
वाइ पानी।
भागिहाल्छ नि।
अपडेट आजको। मामा, ओ मामा, माइजूहरूले मार्ला है उपर, माइजूहरू बाटैभरि ऐठन हुँदैन। अफिस पनि खुल्ला रहेछ मामाको आज। ल ल ल, यसरी यो बाटो आउँदा आउँदा निन्द्रा लागेछ, झ्याप्पै सुत्नु भयो। के भन्नु मामा, सुत्दै गर्नु, म घर गएँ साथीहरू। मामा सुत्दै गर्नुहुन्छ अहिले, कतिखेर बिम्जिनुहुन्छ अनि उठी निस्किनुहुन्छ। काप्रा हेर्नु कस्तो भइसक्यो, हिजो अस्तिसम्म थिएन यार। साथीहरू, चिज चाहिँ यता रहेको छ, यो चाहिँ पाहाडदेखि ल्याउनु भएको, यस्तो दामी छ नि। अहिले होइन, भरे बेलुकी पकाएर खाने हो। कस्तो बोसै बोसो छ क्या, कस्तो मिठो हुन्छ साथीहरू। त्यो पनि पाहाडदेखि ल्याएको नि त। पाहाडको मासु हेर्नुहोस्, पुरा बोसै बोसो छ क्या, कस्तो मिठो हुन्छ। मजाले पकाएर खानेछु क्या आज, खानेछौँ हामी। तपाईँहरूलाई पनि म सेयर गर्ने नै छु, हेर्दै गर्नु होला। कस्तो राम्रो छ म देखाउँछु ल। हेर्नु त है, यस्तो खतरा छ कि यो खतरनाक हो क्या। यस्तो चाहिँ मिठो हुन्छ क्या पहाडतिरको। पहाडतिरको चिज भनेको पहाडतिरको साथीहरू। मासु खाँदाखेरि हड्डी भेटेन भने मिठो हुँदैन। मलाई चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ है। यो चाहिँ साथीहरू नेपालीहरूभन्दा पनि विदेशीहरू दाजुभाइ दिदीबहिनीहरू आन्टी अङ्कलहरू हुनुहुन्छ नि, उहाँहरूको लागि के विशेष भिडियो। च्वाचेको मासु हेर्नुहोस् भरे म पकाएर पनि देखाउँछु। वाउ साथीहरू हेर्न सक्नुहुन्छ यति धेरै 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 फुलिरहेको छ है। यसले चाहिँ मेरो फुलले सक्छ, कसैले विमलाको फुललाई सक्दैन नि। अहिले चाहिँ यहाँ चट्टोसँगले हेर्नु न मसिनो साग छ क्या। यो साग हाम्रै उयोको परेसा बारीको। अब यसलाई मजाले धोइ पखाली गरेर चट्टोसँगले अघिको सुँगुरको मासु थियो नि त्योसँग लाएर सलक्कै खायौँ क्या। यसलाई हेर्दै गर्नु होला है। एक यति नै आमामा कराएको सुन्नु न, कराएको साथी। कति तिमीहरूलाई गनगन गरेको तिमीहरूको आमा गनगन गरेको। साथीहरू हाम्रो गाउँमा यस्तो खतरा गरी हावा चलिरहेको छ। ओ my God, पारामा घरिघरि हराइ जान्छ। तर मैले भिडियो गर्ने बित्तिकै
राखिदिन्छु
हावा चलेको हेर्नु है साथीहरू, हावा यस्तो खतरा गरी चलिरहेको छ अनि आम्बो पारामा।
त्यो दिन त माथ्यो त मारेको थियो अस्ति त कान्छीहरूको
ए के नाचिदिन्न नाचिदिन्न नाचिदिन्न
आहै लरबर साइलो, आहै लरबर, आहै लरबर साइलो, आहै लरबर।
छिटो ल ला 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 म त
के भयो? आहा,
यो मामा किन यतिको पला पिन्नु भएको हौ? के भयो?
भन्दा भन्दा नपत्याउने, हेर रक्सी नखानु नि भनेको खायो होइन, फेरि पनि फेरि यता थप्नुपर्छ।
मम्मा साथीहरू हेर्नु त, फेरि कता जानुभएको सुती नबसेर? म त यता हेर्नु आँखै छैन साथीहरू।
आँखा देखिँदैछ, आँखा फुट्यो होला अलि खान्छौ, अन्धा भएर कसले पाल्दो रहेछ?
ला ला के साह्रो यो मामा, म त पिरले मरे हौ। यता हेर्नु कस्तो छ अहिले तपाईँलाई दुखाइ कस्तो छ?
छ।
कहाँ लड्यो हँसाएर, कहाँ लड्यो?
दुखिरहेछ? फुटो भने
ऊ माथि हौ चोक, चोकको त्यो
बाटोमा कि यस्तो छेउमा
रक्सीले
थुपारेकोमा?
ढुङ्गामा लड्यो।
मासु पनि ल्याउँदैछ, मासु त कता के गरे गरे पछि
मामा ढुङ्गामा पछारिनु भयो?
राम्रो भएछ,
ए हेर्नु पर्दैन, किराले आउँछ पार्ला नि, मजाले हेर्नु सुती नबसेर।
थुपारेकोमा होला, हेर्नु पर्दैन, देख्नु पर्दैन।
उसको भिडियो न हो त्यसो।
कहाँ
अलि अलि रक्सी थप्नु होला नि,
सुत्नु सुत्नु सुत्नु। यस्तो पिल्सेको छ साथीहरू।
कसले दिन्छ त सुत्नु?
मैले अघि नै त्यत्रो कोठाको
बाँस टुक्राको आँखाले देखेको भए पो आएर कता भाजी
सुती बस्नु न, सुती बस्नु, अब निको भइन्जेल निको भएर गर्नु के साह्रो तपाईँ
गाई चिने मान्छे है, मैले यहाँ
सिकान सरी। ए माया लाग्यो मामाको साथीहरू हेर्नु होइन, हिजोदेखि हराउनु भएको मामा पैसा पाएपछि मामाको बिहोरै छैन। अब चाहिँ के गर्ने बेला भएको छ भने नि तपाईँहरू जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ कसैले रक्सी चाहिँ पन्दा मनाइ गर्ने बेला भएको छ है। यस्तो यो हालत बन्नुभन्दा बरु नदिँदा उचित हुन्छ होइन। त्यो 10 रुपियाँले कति नै हामीलाई के नै पो उयो हुन्छ र।
यस्तै हो।
मामालाई कसैले रक्सी नदिनु है अबदेखि। मेरो दाजुभाइ दिदीबहिनी सम्पूर्णले यहाँ हेर्नु यो हालत बनायो रक्सीले होइन मामा, रक्सी बन्दा नदिनु है। यस्तो यस्तो बिजोक हुनुभन्दा होइन नदिँदा केही फरक पर्दैन। यो चाहिँ बाबालाई दिनु लाग्दैछु, किनभनेदेखि हामी चाहिँ चटपटे खाने, चटपटे खानु मिल्दैन नि त।
आत्ति मात्रै
सबै खानु, भोक लाग्यो क्यारे, हामी खानु, हामी चटपटे बनाउँदैछौँ भने त्यही भएर खानु। यो मामादेखि म त कम्ता रिस उठ्दैन घरिघरि त नि, खान्न खपे मुखतिर पनि घाउ।
मिठो भनेर देखाउनु मिठो।
कस्तो छ
दामी।
के अरे? अन्डा दिँदाखेरि चाहिँ उयो हुन्छ अरे, यो घाउ छिटो सुक्छ भनेर दिएको, कतिको छिटो घाउ सुक्छ भनेर छिटो खानु। मामादेखि त म त कम्ता रिस त उठ्दैन नि, के गर्नु र हौ। अब चाहिँ कसैले रक्सी दिनु मिल्दैन है। कस्तो छ? नुन लाएर खानु तल छ।
चटपटी चाहिँ यसरी रेडी भयो, खाइँदैछ मैसँग। ल खायौँ ल हामी। साथीहरू मामाको अपडेट चाहिँ यस्तो छ, अलिक निको भएको जस्तो छ। यता हेर्नु त, यता बस्नु त। मेरो मामालाई रक्सी कसैले नदिनु है, यसो देख्नुहुने महानुभावहरूले। ए आँखाभित्र हेर्नु न, भित्रै पनि कस्तो रातो, पुरै दखल परेछ नि हौ। रक्सी नखानु भनेको। यो मलम लाउनु हुँदैछ साथीहरू, यो राम्रो गर्छ अरे भनेर, राम्रै हुन्छ होला होइन। साथीहरू मुसुरी कुटाइ हुँदैछ यहाँ, देख्न सक्नुहुन्छ हाम्रो आमाले। धुलो जति सबैका आमा। यहाँ हाम्रो कामदार पनि हुनुहुन्छ क्या अपडेट। मादाई यहाँ आउनु, हाम्रो कामदार यहाँ आउनु न हौ। काम देखेपछि त साथीहरू देख्नुभयो नि, ऊ छर्किनु भयो ती, उता जानुभयो ती मान्छे त के भन्नु र। माइला दाजुको गीत हिजो सुनिहाल्नुभयो होला। माइला दाजु कस्तो लाग्यो तपाईँको गीत आफैले हेर्दा?
के हो?
तपाईँको गाना कस्तो लाग्यो गीत गाएको क्या?
ए ऊ जस्तो भोरब जस्तो,
राम्रो लागेन?
भोरब जस्तो पो।
राम्रो गीत गाउनुहुन्छ त शम्भु राई जस्तो
ओ सिबी त छैन,
छैन।
व्रत रहेछ।
साथीहरू माल दाजुलाई मैले तेल किन्नु पठाएको यहाँ देख्न सक्नुहुन्छ कसरी ल्याउनु हुँदैछ।
आम
म त बोक्नुको अल्छीले आमा छातीमा लाग्यो नि म।
मको
माल दाजुलाई पनि के के
खै
अगोजी होला नि म को।
के के गर्नु आएको हौ
आम गजी खोइ ओडा आम गजी खै भयो भनेका ओया आम भाग टाङ्दा मोमा आम गजी।
भक्त माल दाजु?
यो
के गर्नु आँट्नु भएको?
पोल्नु आँटेको
किन?
फोसीमा डुबी मर्छ नि त कुखुरा।
त्यही भएर खोसीमा डुबी मरेको चाहिँ खानै पर्छ अरे त,
अँ पानीमा डुबी मरेछ नि।
अरू चाहिँ रुच्दैन।
अरूले अरू बेला मरेको त हुँदैन।
अरू बेला चाहिँ के भएर मर्छ र? अनि कसले दिनुभएको यो माल दाजु तपाईँलाई?
बोजूले।
कति माया गर्नुहुन्छ नि तपाईँको दिमाले। भरे गीत गाउनु है ल फेरि।
ल ल
अँ शम्भु राईको ल। अँ ए साथीहरू माल दाजुले यहाँ हेर्नु दिने चाहिँ हाम्रो आमा बोजू नातिको माया कति साह्रो हो साथीहरू। ठुलै पो रहेछ त नि माल दाजु।
अनि
अरू बेला मरेको चाहिँ खानुहुन्न नि।
अरू बेला मरेको
अँ उयो रोगले मऱ्यो भने चाहिँ खानुहुन्न होइन, झुक्रेर मऱ्यो भने खानुहुन्न होइन।
म खाँदिनँ।
तपाईँ पनि मिठो मुखे हुनुहुन्छ क्या माल दाजु?
अँ
मासुसँग भने अलिक भात रुचौ हुन्छ, होइन भने रुच्दैन।
अँ
मलाई त्यस्तै लाग्दैछ है।
नामले केही देखेन छ हौ, घरमा बसेर पनि देखेन छ।
हजुर। ओ छाता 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 माल दाजु छादिसक्यो है, छाद्दैछ हौ।
ओह्रालो पारेर।
छादेको छैन।
ए माल दाजु त हिजो त नि डाँडा जानु हुँदै थियो अरे त नि च्यानघारीतिर।
को हो?
तपाईँ
हो जान्छ
मेरो घर गएको छोडो बाटो भन्दै को नि माल दाजुको आज काम?
हो।
आजको तपाईँको काम के छ माल दाजु भन्नु त?
मेरो आज खेलिने
अँ ए आमा के गर्ने अरे माल दाजु फेरि भन्नु त?
खेलिने
अनि अरू खेलिसकेपछि?
खेलिसकेपछि अनि भात खान आउने
अँ कहाँ?
या बोजूहरूको घरमा।
ए मजा छ नि होइन, बोजूले माया गरिहाल्छ होइन, खेल्यो आयो। माल दाजु तपाईँ लुगा चाहिँ कहिले फेर्नुहुन्न?
म अब एक दुई दिनमा।
अँ एक महिना काटिसक्यो त यो लुगा लाएको त, बिहेमा लाएको। आमामा त्यो बिहेको मान्छेहरू गएर पनि के के भइसक्यो। दाजुले पनि लास्टै हँसाउने। अब भरे बेलुका पनि म तपाईँको मुकबाङ भिडियो बनाइदिन्छु ल।
ल
अँ यो कुखुरा कसरी खान्छु के गर्छु भनेर चाहिँ हेर्नु नभुल्नु होला होइन।
ल
सबैजनाले मनपर्ने जतिले लाइक गर्नु भन्नु न माल दाजु, भन्नु त।
अँ
सुरु भयो साथीहरू, अब कामसाम सकेर जानुहुन्छ। अहिलेलाई चाहिँ हेर्दै गर्नु होला, बाई। अब लाग्नुभयो काममा लाग्नुभयो, राम्रो हेरेर ल्याउनु है ल, नहराउनु नि फेरि।
के हो? अब काम लागेको। ल।
फेरि त्यो भालेको मासु त पचाउ पो हुन्छ, हराउनु भयो भने त। साथीहरू, मालदाजु चाहिँ आज हाम्रो घरको गोठाला हो। ए मालदाजुको खुकुरी भिर्ने तरिका हेर्नुहोस्, त्यसरी बस, त्यो पछाडि बस्दाखेरि कसरी बस्नु? आमा खोलिदिनु हुँदैछ बाख्राहरू।
बुढामा।
मालदाजु चाहिँ रिस मात्रै उठिबस्छ बहिनीदेखि चाहिँ। मालदाजुको ड्युटी। ए हाम्रो बाख्राहरू। ओह मालदाजु अब राम्रो लगेर भरे ल्याउनुहुन्छ। म तपाईँहरूलाई भिडियो कन्टिन्यू गर्छु ल। यता फुल देखाउँछु ल एकचोटि। को आँखामा फुलै संसार, मायाको आँखामा माया संसार। टडे पनि फुल्नु आँट्नु भएको छ, यहाँ चाहिँ फुलिराख्नु भएको छ। उफ मालदाजु गोठाला जानुभयो। मालदाजुको बाख्रा गोठाला यहाँ देख्न सक्नुहुन्छ। यत्तिको चाहिँ हुनु पऱ्यो क्या गोठाला भएपछि। साथीहरू मालदाजुको ड्युटी चाहिँ पुरा भयो। हराएन आज त मालदाजु। उता खाइसकेकै छैन होला, नखाइसके त कता खेद्नु त नि। पानी खाँदैछ कोहीले। मालदाजुको काम सक्सेस भयो आजको दिनको। आज त पानी तिर्खा लागेन होला नि त दाजु माइला। माइला दाजु बोल्नु हुँदैन अहिले। ए पानी खाँदैसकेर अब थुनथान गर्ने हो अनि खाना सब्जी गर्नुपर्ने छ। म चाहिँ मेरो थोप्रा पनि अलिअलि त देखाउनै मन पऱ्यो। यता मालदाजुले बाख्रा ल्याइसक्नु भयो, रात परिसक्यो नि त, त्यही भएर अनि हाम्रो बाख्राहरू अब थुनथान गर्नुपर्ने हुन्छ। बाख्राहरू हेर्नु यता पछाडि पनि छ, तलको पनि खेदी ल्याउनु न। गाउँघरमा चाहिँ यस्तै हो क्या साथीहरू, आउने बित्तिकै यहाँ खाने ठाउँ छ नि त, यिनीहरूको अनि खान्छ। चारपात चोकरहरू मिक्स गरेर नुनहरू बोसाहरू मिक्स गरेर यता ल्याउनु न माल दाजु खोरमा। दाजु माइलाले काम बिगार्नु भयो। सुती सुती कोही खाँदैछ यहाँ हेर्नु, त्यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ अपडेट गराउँदैछु।
लु त्यसो ल मलाई त्यो नभुल्नु नि, भोलि आउनु,
दुईजना मामालाई एकैचोटि म एउटै फ्रेममा देखाउन चाहन्थेँ नि त, त्यही कारणले गर्दा।
म दिन्छु पैसा, म दिन्छु,
ए सापट माग्नु हुँदैछ पैसा यता।
टिप्नु मात्रै तपाईँले। औ मम्मी बाजेहरू
अनि मेरो भिडियो पुरा के भन्नुभयो दाजुको भिडियो हेरेर?
टिप्नु भने म माथिबाट
साथी
आज नगीत गाउनु हुने, नगीत गाउनु हुने, आज
झारिहाल्छु नि।
के हो?
नगीत गाउनु हुने?
गाउन एउटा माई
म नाच्छु, गीत गाउनु न।
हजुर म त गाउँदैन।
गोपाल एके जाति को पो के पो एउटा नारायण
के को अरे?
फेरि फेरि फेरि
गोपाल हो,
भयो।
फेरि
चिठी तिमीलाई लेखु भन्छे भन्दै गीत गाउनु न।
बिर्स्यो त्यो त।
नारायण गोपाल।
धेरै होइन, एक बोतल खाएपछि आउँछ नि दाजु। कहाँ त्यो हतपत आउँछ होइन। अनि सो साथीहरू तपाईँहरूलाई चाहिँ म मामाको अपडेट पनि देखाउँछु।
मार्ने होइन ल माङ्कोलाई
यो भिडियो चाहिँ 2-3 दिनभन्दा बढी भइसक्यो है साथीहरू, मैले भिडियो गर्नु पाएको थिइनँ, अलिअलि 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 गरेर हालेको छु।
उनी है
इन्जोय लिनु होला हेरेर। अनि त्यहाँ पछाडि मामा मामा ए मामाको घाउ चाहिँ यस्तो भयो, यता हेर्नु, यो मामा पनि माथि खोइ खोइ अलिकता
फेरि म हजुर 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 भन्नुहोस् हजुर। अब माङ्कोलेङ म सुपारी पर्ने, अब किमा पर्ने छिन्तुङ
फेरि लु देखाउनु भयो, देखाउनु दिनु भएन है साथीहरू, यस्तै हो
किमा पर्ने छिन्टुङ किमा पर्ने
यो छिन्तुङ खाटमा अरे मालाजु माङ्कोलेङ मात्ने ल बाना निन्न
ल।
साथीहरू।
कामा मातङ भने बाना नि उङ्कापङ
मेरो ठुलो कामदारीहरू चाहिँ उहाँहरू, अब अरूहरूले पत्याउनु हुँदैन के गर्नु र
ल ल
उन्नी ल।
जिन्दगीको गोरेटोमा होइन।
ल।
यस्तै भए पनि साथी भने पनि कामदारी भने पनि उहाँहरू नै मेरो चाहिँ अहिलेलाई।
88 वर्षको अरे।
मको भेला मुमा मात्रै हो, भेला मुमा मात्रै हो, बोरा त पाकमा मात्रै।
होइन कि
उनका धानेका।
माइला दाजुको खानेकुरा चाहिँ यसरी रेडी बनाइदिएको छु मैले, एकदमै यम्मी
सबै त पाक्यो।
बस्नु न,
पाडामा चट्ट लगाएर अब खानुहुन्छ।
तौले चाहे हो
बस्नु न आमा।
दाल साल सबै आएर रेडी गरिदिएको छु है त मैले पनि साथमा।
पर मेरो।
अनि माइला दाजुले खानुभएको भिडियो चाहिँ मैले देखाउनु पाइनँ, किनभनेदेखि माइला दाजु चाहिँ हामीसँग बसेर खाना खानुहुन्न के नि आमा,
अब बासी भात खाए मर्छ होला। ओकोङको दाल पाक्नु न मासु।
तर के गरौँ
एक्लै गएर खानुहुन्छ, त्यही भएर साथीहरू
मैले के गरौँ?
के गर्नु?
है। अनि हामी पनि अब भरपुर साथ खाने हो।
ऊ दाल पाक
मेरो चाहिँ यसरी यसरी मेरो चाहिँ फाइनल्ली पाकिसक्यो, देख्न सक्नुहुन्छ रायोको साग अनि चुवाचीको मासु।
सोधी बस्छ के कोमा।
स्पेसली यो चाहिँ विदेशमा रहनु भएको मेरो आफन्तजनहरूको लागि खानुहोस् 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 आन्टी।
बुढाबुढी अचेल
यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ अचार, खाल खालको अचार, यो चाहिँ लोकल क्या, लोकल यत्रो यत्रो टमाटर हुन्छ नि, त्यसको यस्तो दामी हुन्छ नि, खाने मान्छेहरूलाई थाहा छ। यो चाहिँ मैले खानाहरू चाहिँ सबैजनालाई देखाएको, विशेष चाहिँ विदेशमा रहनु भएको मेरो आफन्तजनहरूलाई, किनभनेदेखि यस्तो चुवाचीको मासु त त्यता त पाइँदैन भने सुनेको थिएँ। अनि यता पनि छ क्या, यो मेरै भागै साथीहरू, सबैजनाले बाँडेर खाँदैछ। अब चाहिँ खाए ल भन्ने बेला भएको छ है साथीहरू, रास भएको छ खानु। यसरी खाएपछि त अनि के भन्नु र, उँभो त लागिगयो नि होइन त साथीहरू, के भन्नुहुन्छ हौ है साथीहरू? खाइयो चुवाचीको मासु टोक्छु ल, यस्तो दामी गरी छ नि होइन आमा, काँदै खाउँ खाउँ हुँदो रहेछ।
धनबेर अनातिमा हट्टा छोडाइरह्यो लाइनले। बाख्रा माखा नि लाम्सेमा भिर हुने आखि डेरी सानो के सारू।
गाइज मैले चाहिँ खाइसकेँ। खास चाहिँ होइन, राति भात खानु चाहिँ राम्रो होइन अरे, राति चाहिँ खाना खानु चाहिँ राम्रो होइन अरे, तर नेपालीको बानी होइन आमा, खाना नखाई बाँच्नै नसक्ने बरु आत्महत्या गर्छु भन्नेहरू धेरै छौँ नि त साथीहरू। त्यही कारणले गर्दा नेपालको धन हरियो वन भन्दै खाएको खाएकै। सो साथीहरू अहिले एकछिन र भेटौँ ल, अहिलेलाई चाहिँ हेर्दै गर्नु होला। म चाहिँ हातहरू धोएर अनि थालभाँडा धोएर आउँछु, अनि गफ लाउनु छ क्या तपाईँहरूसँग ल अलिकति नै। सो साथीहरू हजुरहरूले सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन भिडियो हेरेर आइदिनु भयो होला भन्ने आशा गरेको छु। अनि सो साथीहरू मैले चाहिँ 2-3 दिनको कलेक्सन गरेर भिडियो चाहिँ हालेको छु, फुल भिडियो हेरि नै हाल्नुभयो होला। अनि त्यही नै हो, मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु भने नभुल्नु होला। अनि मलाई यसरी नै सदाबार धेरै धेरै माया अनि साथ सपोर्ट दिँदै जानु होला। म यस्तै यस्तै भिडियोहरू चाहिँ हजुरहरूमा ल्याउने नै छु भन्दै आजलाई चाहिँ म आज चाहिँ म हजुरहरूबाट बिदा माग्न चाहन्छु। कतै नगई विमला अफिसियल हेर्दै गर्नुहोला भन्दै आजलाई साथीहरू bye bye, thank you for watching, love you all.